हेलो, गुड मर्निङ सबैजना, नमस्ते। Welcome to my YouTube च्यानलमा स्वागत छ सबैजनालाई। शुभ बिहानीको। म चाहिँ आज घुम्दै घुम्दै फेरि नारायणमा नदीमा आइपुगेको छु गाइजहरू। के कस्तो आज चाहिँ रसुवाबाट आइरहेको त्यो क्षतिग्रस्त भएको फेरि विवरणहरूको लागि जानकारी गराउनका लागि फेरि आज तेस्रो दिन चाहिँ आज म फेरि नारायणको यहाँ सानो एउटा भ्लग बनाउन आएको छु गाइजहरू। सबैजना आराम कुशल होला, म पनि आराम कुशल छु। तपाईँहरूलाई यहाँबाट म आज तेस्रो दिनको के छ विवरण र त्योभन्दा अघिल्लो दिनहरू के कस्तो भइरहेको थियो भनेर तपाईँहरूलाई यहाँ दृश्य पनि देखाउँदैछु। हेर्नु सबैजनाले हेरेर साथ सपोर्ट पनि गरिदिनु होला। तपाईँहरूलाई दृश्यहरू देखाएको छौँ। यहाँ चाहिँ यस्तो भइरहेको छ गाइजहरूलाई। यो चाहिँ पुल भयो, पुलहरू छेउमा यस्तो आएको थियो गाई। सबैजनाले हेर्नुलाई एभ्रिवान। आज चाहिँ म तेस्रो दिन चाहिँ यहाँ तपाईँहरूलाई फेरि यो सानो एउटा के कस्तो भएर रहेछ भने तपाईँहरूलाई देखाउँदैछु। एकचोटि हेरिदिनु होला तपाईँहरू पनि के कस्तो लाग्छ। यस्तो पानीको यस्तो बक्स भइरहेछ, यस्तो बढिरहेको छ गाइस, डर लाग्दो छ यार। अहिले यहाँ फेरि डुबाइदियो भने तनाव हुन्छ, यस्तो छ है। ल हेर्नुहोस् गाइस, यस्तो भइरहेछ। आज रसुवाको क्षति भएर नदीहरू बस चलिआएको मापदण्डमा आज चाहिँ तेस्रो दिनको दिन चाहिँ हाम्रो यस्तो हुन्छ नारायण नदीमा। यस्तो दृश्यहरू भइरहेछ नारायणमा चाहिँ, तपाईँलाई देख्न सक्नुहुन्छ। के छ भने तपाईँहरूको आराम कुशल, म पनि आराम कुशल कामना गर्दछु। तपाईँहरू सन्चै होला। यस्तो गाह्रो छ हौ जिन्दगीमा, तपाईँहरू के गर्नुहोस्। तपाईँहरू देखाएर छु म सानो एउटा मिनी भ्लग के कस्तो रहेछ भनेर हेर्नुहोस्। आजसम्मको चाहिँ हिजो अस्ति 2 दिनको यताको चाहिँ 3 दिनमा त्यस्तो भइरहेको छ है नारायण नदीको चाहिँ। यस्तो दृश्यहरू देखाइरहन्छ। त्यो दृश्यहरू पनि देखिरहनु भएको छ तपाईँहरूले। यस्तो छ है, तर माहौल यस्तो बढिरहेको छ। आज चाहिँ अलिक कमी छ हिजो अस्ति भन्दा पनि। त्यही पनि हेर्नुहोस् यस्तो गरेर छ। अस्तिको रस्सीको बाढीले आउँदाखेरिको बसमा क्षतिग्रस्त भइरहेछ कति कुनै ठाउँमा कुनै ठाउँमा यस्तो छ। तर पनि रसुवाबाट आएको रसुवा, धादिङ, नुवाकोट, मलेखु, स्याफ्रुबेसी सबै त्यहाँतिरको जस्तो चाहिँ यहाँ हाम्रो तपाईँको के मुग्लिनभन्दा यता त त्यति साह्रो क्षति चाहिँ गरेको जस्तो मलाई लाग्दैन होइन। तपाईँलाई के जानकारी मैले देखेको अनुसार चाहिँ सुने जानकारी गराउन चाहन्छु र त्योभन्दा अब अरू तपाईँहरूले केही जानकारी देख्नु भएको छ भने त यसो जानकारी पनि गराइदिनु होला भन्ने पूर्ण आशा गर्दछु। अब आज थर्ड दिन है, तेस्रो दिन चाहिँ मैले सानो एउटा भिडियो बनाउँदैछु तपाईँहरू सामु। ल हेर्नुहोस् यस्तो छ, यहाँसम्म त आइपुग्यो होइन गाइस। यस्तो माहौल छ। अस्तिको यस्तो काठहरू लिएको छ यहाँ माथितिर यस्तो छ, यहाँ माथि आइपुग्छ नि त। ल अस्तिको माहौलमा त्यस्तो भएको थियो यहाँ गाइस। यहाँ सानो रहेछ, यस्तो छ ढुङ्गा मुढा यस्तरी थुपारेर चाहिँ काठ पतिङ्गरहरू। ल हेर्नुहोस् गाइस, आजको दृश्य चाहिँ तपाईँलाई देखाउँदैछु। तेस्रो दिनको दृश्य बिहानको, शुभ बिहानीको यस्तो छ होइन दृश्य। सानो तपाईँहरू सामु चाहिँ एउटा सानो मिनी भ्लग बनाउँछु फेरि के कस्तो भएर रहेछ भन्ने यहाँ चाहिँ म जानकारी गराउनको लागि चाहिँ तपाईँहरू सामु उपस्थित भएको छु। खासै त्यस्तो केही भएको छैन, आज यस्तो कन्डिसन छ है तपाईँको। ठ्याक्क नारायण नदीको किनारमा आइपुग्नु चाहिँ है। ल यस्तो बास भएर चाहिँ आज चाहिँ खासै त्यस्तो भएको छैन, तर पनि नदीहरू चाहिँ अलिकता बढेको अवस्था देखिन्छ रहेछ, देखिरहेको छ। तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ, म पनि मूल्याङ्कन गर्दछु। यसरी बढिरहेको छ गाइज। ल हेर्नु, सबैजना हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले अब देखाएर छु के कस्तो भएको छ भनेर यहाँ सबै भिडियो गरिरहेको छु, सबैले हेर्नु होला है। अस्तिको भन्दा धेरै कम भइरहेछ, त्यो 10 गतेको भन्दा धेरै गइरहेछ। आज 3 दिन भयो, 3 दिन तेस्रो दिनमा यस्तो भइरहेछ। खासै त्यस्तो प्रब्लम त परेको छैन, तैपनि यस्तो मौसमहरू त भइरहेछ। यस्तो काठहरू ल्याएको छ यस्तो गाइज। ल हेर्नुहोस्, यसरी तपाईँहरूसँग देखाउँदैछु। तपाईँहरू पनि सुझाव सल्लाह देखाउनु। बढ्यो भने यहाँ माथिसम्म आइपुग्ने छ होइन। आज चाहिँ यहाँसम्म छ। म त्यो सानो एउटा तेस्रो दिनको भिडियो चाहिँ तपाईँहरूलाई यहाँ देखाउँदैछु। काठहरू यस्तो ल्याएको छ, ल हेर्नुहोस्, यस्तो आज पनि हल्का त बढिरहेछ, तैपनि एउटा सानो एउटा भ्लग चाहिँ म बनाउँदैछु। तेस्रो दिनको माहौल यस्तो भइरहेछ नदीको चाहिँ बस ल हेर्नुहोस्, यस्तो चाहिँ चौतारी छ, पर चाहिँ चौतारी बस्ने उस्ने छ यहाँ चाहिँ। यस्तो रमाइलो छ भन्नाले पनि कतिजनाको के के कस्तो छ, के भइसक्यो है, दुःखद दुःखद घडी छ। त्यही भएर सानो मैले त तपाईँहरूलाई फेरि तेस्रो दिनको के कस्तो रहेछ तपाईँहरूलाई फेरि यो भिडियो फर्स्ट भिडियो त मैले पहिले अपलोड गरिसकेँ। थर्ड भिडियो चाहिँ आज फेरि तपाईँहरू सामु चाहिँ यहाँ एउटा सानो हजुरहरूलाई त्यस देखाउन के कस्तो रहेछ, के के रहेछ, कस्तो जानकारी रहेछ भन्ने चाहिँ मैले तपाईँहरूलाई त्यहाँ सानो यहाँ बनाउँदैछु गाइजहरू है। तपाईँहरूले हेर्नुहोला, सधैँभरि यसरी नै साथ सपोर्ट गरिदिनु होला। के कस्तो लाग्छ तपाईँहरूले पनि प्रतिक्रिया दिएर प्रतिक्रियाहरू जनाइदिनु होला। माहौल त्यस्तो छ होइन, तर सामान्य छैन माहौलहरू त त्यस्तै, आज कन्डिसन त्यस्तो हाई लेभलको त छैन, त्यही भएर मिडियम लेभलमा भइरहेछ होइन। खोला नाला बाढीको त एउटा हुन्छ, अब त्यसको भन्न सकिँदैन, कतिखेर के हुन्छ भन्ने कुरा पनि बुझ्न सकिँदैन होइन। सबैजनाले अब हेरिदिनुहोस्, यस्तो भइरहेको थियो। तपाईँहरू आउनु भएको छ भने मेरो भिडियो मार्फत पनि तपाईँहरू हेर्नुहोला। यो नारायणमा त नारायणमा आइपुग्नु भएको छ, नारायण नदीमा यस्तो थियो, अब तपाईँहरू नारायण नदीमा कस्तो भयो होला भन्ने दृश्यहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई दृश्य पनि देखाउँछु। अस्ति चाहिँ माथि पेटी पेटी आइपुगेको थियो, आज त धेरै कम छ, त्यही पनि अब हेर्नु न, तपाईँलाई फुल भिडियो मैले गरिरहेको छु, तपाईँहरू यस्तो हेर्नुहोस्, एकदम जानकारीमूलक सन्देशहरू तेस्रो दिनमा पनि तपाईँहरूलाई जानकारी गराउँदैछु। ल के कस्तो लाग्छ यसो तपाईँहरू पनि सुझाव सल्लाह प्रतिक्रियाहरू दिनुहोला। अब मलाई तपाईँलाई यहाँ अब नारायणी नदीकोमा चाहिँ के कस्तो भइरहेछ, के के त्यस्तो कतिको क्षतिग्रस्ती भएछ भन्ने कुरा पनि अब जानकारी गराउनको लागि पनि सानो एउटा म चाहिँ यहाँ मिनी सानो भिडियो बनाएको छु। त्यो भिडियोलाई त सबैजनाले हेरेर साथ सपोर्ट दिनुहोला भन्ने पूर्ण आशा गर्दछु र यसरी तपाईँहरूलाई मैले त देखाइरहेको छु। ल यति यति ठुल्ठुलो काठ पनि बगाएर ल्याएको अस्ति हेर्नुहोस्, यति ठुलो ठुलो काठ पनि लिएर आएछ यहाँलाई तेर्सो रहेछ। जस्तो मैले अस्तिको दिन फर्स्ट दिन पनि देखाएको थिएँ है गाइजहरूलाई। यस्तो छ माहौल चाहिँ, तपाईँहरू सबैजनाले हेर्नु होला है। र भिडियो हेर्दा त स्किप नगरिकन हेरिदिनु होला सबैजनाले होइन। तपाईँहरूलाई नारायण नदीको चाहिँ यस्तो देखाइरहेको छु मैले। नारायण नदी त माथिबाट रसुवा नदीको त कालीगण्डकी पनि मिसिरहेको छ, चाहिँ अब नारायण नदीले भनेर चिनिन्छ। ल हेर्नुहोस्, पारीको माहौल पनि यस्तो छ, हल्का बढिरहेछ नि गाइस। नदी चाहिँ अस्तिको भन्दा आजको धेरै राम्रो भइरहेछ भन्ने कुरा, त्यति साह्रो बढेको पनि छैन। आज चाहिँ एकदम तेस्रो दिन त सामान्य रहेछ भन्ने मलाई पूर्ण जानकारी लाग्छ र तपाईँहरूलाई के कस्तो लाग्छ त्यसका लागि अनि हजुरहरूले जानकारी गराइदिनु होला भन्ने पूर्ण आशा गर्दछु। तपाईँहरूलाई म सानो एउटा मिनी भ्लग बनाउँदैछु क्या गाइस। यस्तो भएको थियो अस्तिको 10 गतेको दिन चाहिँ यस्तो भएको थियो नारायण है। आज चाहिँ माथि माथि त तपाईँको पुरै स्टेजहरू हो बस्ने, भरे बेलुकाखेरि चाहिँ सबै कुरा खानेकुरो व्यवस्था हुन्छ माथिको चाहिँ। यस्तो रहेछ नारायण नदीको यस्तो फुलहरू, यस्तो रुख पनि यति ठुल्ठुलो लिएर चाहिँ भाँचेर, त्यही भने यो पुल त नबगाउने कुरै भनिँदैन होइन। यस्तो ठुल्ठुलो फुलहरू पनि ल्याएको रहेछ है, त्यही भएर नबगाउनु त कुरै भएन। दामी छ, दामी चाहिँ के भने गाइस, ल हेर्नुहोस् यस्तो छ, ल हेर्नुहोस् र साथ सपोर्ट गरिदिनु होला है। तपाईँलाई मैले भिडियो मार्फत पनि जानकारी गराइरहेको छु र जानकारी गराउनु तपाईँलाई भिडियो पनि देखाइरहेको छु मैले। हेर्नुहोस् यस्तो छ नारायण नदीको बस चाहिँ, तपाईँहरू देख्नु भएको छैन गाइस, हेर्नु होला। सबै तपाईँहरूलाई मैले देखाइरहेको छु भिडियो मार्फत। सामान्य छ भन्नु पऱ्यो। यस्तो बस अब अहिले चाहिँ धेरै नै छैन मान्छेहरू, कति मान्छे के भयो कसो भयो भनेर पनि जानकारी पनि आउन सक्छ होइन। तपाईँहरूलाई के जानकारी हुनसक्छ, त्यही पनि म चाहिँ अब आज बिहान आएर यहाँ अब हजुरहरूलाई त त्यसो दिनको के रहेछ, के कस्तो भयो कस्तो भएर रहेछ भनेर चाहिँ तपाईँलाई नारायण नदीको अवस्था त बारेमा चाहिँ मलाई तपाईँहरू सामु चाहिँ मैले यहाँ देखाउनको लागि चाहिँ मैले सानो एउटा भिडियो बनाउन आएको छु गाइजहरूलाई। सबैले हेरिदिनु होला भन्ने पनि मलाई पूर्ण आशा लागेको छ। अहिलेको यो कन्डिसन अब यस्तो भइरहेछ अहिले चाहिँ तपाईँको यसो त्यस्तो अब डर मान्नुपर्ने कुरा त छैन, त्यही पनि भन्दा पनि कतिखेर के हुन्छ भन्ने कुरो थाहा हुँदैन। त्यही नै अब हेर्नुहोस्, हिजोको माहौलमा यस्तो थियो, आज त यस्तो काठहरू ठुल्ठुलो काठहरू लिएर अस्तिको दिनको ठुलो यस्तो ठुल्ठुलो काठहरू छ होइन गाई। सबै गाइजहरूले हेर्नुहोस् है, तपाईँहरू स्किप नगरेर हेर्नु। मैले भिडियो फुल वाच नारायण नदीको तेस्रो दिनको मैले भिडियो तपाईँहरूलाई लिएर छु। यस्तो छ नारायण नदीको तेस्रो दिनको कन्डिसन स्थिति। एकजक हेर्नमा त राम्रै ठिकै छ, त्यति बढेको छैन, त्यहाँदेखि यस्तो भइरहेको छ। हेर्नु अब यहाँ कति छ, के छ, कस्तो भइरहेछ, यस्तो धेरै बिजोग छ नि देशको स्थिति। यसरी आउला भन्ने सोचेको पनि थिएन गाइज, यस्तो हुन्छ भनेको त सोचेको पनि थिएन। यस्तै भएन गाइज। ल हेर्नुहोस् है गाइज, ल सबैले हेरेर पनि साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूलाई यस्तो देखाउँछु ल, के के बढाए बगाएर ल्याउँदैछ अझै गाइजहरू। ल के के ल्याएको छ, के के ल्याएको छ, टन्नै के के बगाएको छ, के के भएको छ, तर बगाएको थियो यहाँ। यो के हो त? यो त यो बँदेल पनि रहेछ है गाइज, बँदेल बगाएर ल्याएर छ यहाँ। के हो यो त बँदेल बाँधिरहेको छ त यहाँ। बँदेल त्यो सेतो यहाँ, त्यो सेतो त बँदेल रहेछ यहाँ। बँदेल गाइजहरू बाँधेर त्यो त बँदेल रहेछ त। सुन्ने र यति ठुलो भएर छ, यति ठुलो भएर छ सुन्ने र बँदेल त्यो सेतो सेतो बँदेल के के भयो गाइजहरू। यहाँ बँदेल चाहिँ त्यहाँ रहेछ, बाँधेर राखेको रहेछ यार गाई चाहिँ। सेतो बँदेल चाहिँ यहाँ बगाएर ल्याएर छैन, त्यो बगाएर ल्याउँदा नि गाई चाहिँ ल्याएर यहाँ बाँधेर राखेको रहेछ त्यो चाहिँ। ल हेर्नुहोस्, यहाँ बाँधेर राखेको छ काठमा गाई चाहिँ। कस्तो अचम्मको यो सेतो सेतो होइन, अहिलेको त छ सेतो सेतो बाँधेर राखेको रहेछ। ल हेर्नुहोस्, यसरी बाँधिरहेको छ गाई चाहिँ। के भन्नु गाइजहरूलाई, यस्तो छ, यस्तो माहौल भइरहेको छ गाई चाहिँ। आज चाहिँ आजको स्थिति यस्तो छ दृश्य चाहिँ अस्तिको भन्दा आज कम छ है। यस्तो छ काठमाडौँमा, यस्तो छ। उता त बँदेल पनि बाँधिरहेको छ नि त, किन बाँधिरहेको बुङ्गो?
बुङ्गु। मरेको नि कहाँबाट आएको?
कसले बाँधे हो त्यसरी?
होइन, त्यो कतालाई बनाउँछ, यहाँ राखेको पछि गाड्नु हुन्छ नि भनेर होला नि त।
हो है, त्यस्तै बाँधिरहेको रहेछ यहाँ। म त अचम्म देखिरहेको यस्तो भएछ। ल यस्तो रे आज तपाईँहरू पनि बिहान एउटा सानो भ्लग बनाउन आएको छ, यस्तो भइरहेछ होइन, नाजुक अवस्था रहेछ। हेर्नुहोस्, यहाँ सानो एउटा भिडियो मार्फत तपाईँलाई देखाउँदैछु। यस्तो भएर चाहिँ यस्तो रहेछ, यस्तो यस्तो बिजोग रहेछ। ल देखाएर चाहिँ यस्तो भएर रहेछ अस्तिको दिन। ल हेर्नुहोस्, सब भिडियो मार्फत तपाईँलाई मैले देखाएर छु है, हेर्नु होला। तपाईँहरूलाई के कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रियाहरू जनाइदिनु होला भन्ने मलाई पूर्ण आशा लाग्दछ है। म चाहिँ यहाँ बिहानै यहाँ छु नारायण नदीको किरानमा, तपाईँलाई भिडियो देखाएर चाहिँ के कस्तो भएको छ यहाँको के कस्तो भइरहेछ अहिलेको कन्डिसन, र यहाँलाई भन्दै म तपाईँहरूलाई चाहिँ यहाँ देखाउन जाँदैछु भने तपाईँलाई देखाउँदैछु। भिडियो हेर्नु होला स्किप नगरिकन। ल हेर्नुहोस्, यस्तो राखेको छ अस्तिको चाहिँ काठ मुढाहरू एक ठाउँमा थन्काएर राखेको छ। ल यस्तो छ नदीको अहिलेको अवस्था नारायणी। अझ तेस्रो दिनमा त्यस्तो भइरहेको छ। हेर्नुहोस्, माहौल यस्तो भइरहेको छ गाइजहरू। ए तपाईँहरू हेर्नुहोस्, नारायण नदीको यहाँ थुप्रो घ्यास झ्यासहरू सबै थुपारेर यस्तो भइरहेछ। के गर्ने गाइज, हेर्नुहोस्, सबै तपाईँलाई भिडियो मार्फत देखाएको छु। यस्तो छ अहिलेको, अहिले त सामान्य गतिमा रहेको छ, त्यस्तो खासै डराउनु पर्ने अवस्था छैन, तर सामान्य छ भन्ने कुरा पनि मलाई लागिरहेको छ। यस्तो छ सामान्य रूपमा तपाईँले हेर्नु होला है। मैले तपाईँहरूलाई भिडियो देखाइरहेको छु, त्यही पनि सबै भिडियो तपाईँहरूलाई देखाइरहेको छु, हेरेर हेर्नु होला तपाईँहरू के कस्तो भएको छ भनेर, एकदम माहौल के कस्तो भन्छ भनेर। अहिलेको नारायणको यस्तो छ बस। त बसमा तपाईँको यस्तो भइरहेछ अहिले। तेस्रो दिनको माहौलमा त खासै त्यस्तो समस्या त नआउला कि भन्ने जस्तो लागिरहेछ मलाई चाहिँ। बस हेर्दा यस्तो छ, भन्न सकिँदैन अब के छ, माहौल यति ठुलो छ होइन, यति बढिरहेको छ होइन नदीको। खासै आज बढेको छैन, त्यही पनि नबढ्दाखेरि पनि यसले चाहिँ अब भरे दिउँसोसम्म त के हुन्छ, यो चाहिँ बिहानको अपडेट हो, दिउँसोको अपडेटमा त के हुन्छ अब त भन्न सकिँदैन होइन, कतिखेर के हुन्छ भन्ने पनि अब तपाईँहरूलाई सबै गरेर तेस्रो दिनको जानकारी मैले देखाएको छु। हेर्नु होला तपाईँहरू, स्किप नगरिकन भिडियोलाई फुल वाच गरिदिनु होला एभ्री वान है। तपाईँहरू आउनु भएको छैन, यता आइपुग्नु भएको छैन, नारायण नदी के कस्तो थियो भन्ने कुरा पनि जानकारी मेरै भिडियो मार्फत पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है। हेरेर सपोर्ट गरिदिनु होला भन्न पनि पूर्ण आशा गर्दछु र यसरी नै सधैँभरि पनि माया गर्नु र फेरि तपाईँहरू यस्तो यस्तो गरेको थियो त, यस्तो भइरहेछ। त्यो छ बिजोग छ, बिजोग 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 यस्तो छ। नदी चाहिँ अहिले यस्तो भइरहेछ यहाँ बस। अहिले चाहिँ यहाँ आइपुग्यो, नभए अस्ति अस्ति तपाईँको यहाँ सबै आएको थियो, यहाँ सबै भरेर आइसकेको थियो नि, यहाँ माथि माथिसम्म ए कति भरिसकेको थियो नि, यहाँ माथि धेरै भरिसकेको थियो नि यहाँ। हेरेर हेर्नु होला तपाईँहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिनु छ भने नै मेरो भिडियो मार्फत नै तपाईँले हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू पनि जनाउनु भन्ने पूर्ण आशा गर्दछु। र अब तपाईँहरूलाई चाहिँ आज तेस्रो दिनको अपडेट मैले चाहिँ हजुरहरूलाई सानो भिडियो बनाएर पेस गर्न चाहन्छु र यो भिडियोमा के कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया सल्लाह सुझावहरू पनि दिनुहोला भन्ने मैले पूर्ण आशा गर्दछु र यसै मार्फत तपाईँहरूलाई फेरि यो फेरि न्यू भिडियो लिएर आउने बाचा गर्दछु र पछि यो भिडियोलाई कस्तो लाग्छ तपाईँहरूलाई सुझाव सल्लाह प्रतिक्रियाहरू जनाइदिनु होला भन्ने पनि पूर्ण आशा गर्दछु। एभ्री वान सबै नारायणपुर चाहिँ त्यहाँ छ है गाइस, र सबैजना यहाँ माथिसम्म आइपुगेको थियो बस, त्यस्तो यस्तो आइपुगेको थियो माथिसम्म। आज चाहिँ जे होस् यहाँ घटेर यहाँ आइपुगेको छ, यस्तो छ है। यहाँ आइपुगेको थियो, म पनि यहाँ आइपुगेको थिएँ गाइस। यहाँ आइपुगेर चाहिँ म त सानो एउटा भिडियो बनाएको छु कि गाइस, यसरी नै हेरेर सबैले साथ सपोर्ट गरिदिनु तपाईँलाई देखाएर चाहिँ मैले यसरी देखाएर चाहिँ तपाईँलाई बस नदी त्यस्तो बढिरहेछ, बगिरहेछ अहिले होइन। हेर्ने मान्छेहरू पनि जारी छ, यति राम्रो हेरिरहेछ नि। म चाहिँ यहाँ सानो आएको थिएँ कि बनाउनलाई, त्यो अब के कस्तो रहेछ यहाँको बारेमा चाहिँ एकदम तपाईँहरूलाई तेस्रो दिनको जानकारी गराउनको लागि चाहिँ म नारायण नदीमा आइपुगेको थिएँ गाइस। हेर्नुहोस् ठ्याक्क म पनि आइपुगेको छु। आइपुगेर सानो एउटा भिडियो चाहिँ बनाउँ भने तपाईँहरूको सामु चाहिँ के कस्तो लाग्छ सबैजनाले जानकारी सन्देशहरू प्रतिक्रियाहरू दिनु होला भन्न चाहन्छु। म चाहिँ बिहानै उपस्थित भएको थिएँ। एभ्री वान सबैजनाले हेर्नु होला है। म चाहिँ बिहान नै अब मर्निङ पनि हुन्छ, एउटा सानो तेस्रो दिनको भिडियो पनि बनाउनु पऱ्यो भनेर आएको थिएँ होइन। ल सल्लाह सुझाव प्रतिक्रियाहरू पनि जनाइदिनु होला भन्ने पूर्ण आशा गर्दछु। त्यसै गरी अब पछि म फेरि तपाईँहरूलाई नेक्स्ट भिडियो लिएर आउने बाचा गर्दै अहिलेको लागि चाहिँ okay bye bye, take care, okay, पछि भेटौँला। Thank you so much.